सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
आदरणीय दर्शकहरू नमस्कार। सीए सरोकार अन्तर्गतको सीए सप्ताह 2073 को यो दोस्रो संस्करणको यो दोस्रो श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको श्रृङ्खलामा पनि हामीले चार्टर्ड एकाउन्टेन्सीसँग सम्बन्धित केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र चार्टर्ड एकाउन्टेन्सीसँग सम्बन्धित एकजना अतिथिलाई हाम्रो कार्यक्रममा हामीले निमन्त्रणा गरेका छौँ। आजको श्रृङ्खलामा हामी विशेषतः चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्न विभिन्न विद्यार्थीहरू नयाँ दिल्ली जाने चलन छ, विशेषतः भारतीय चार्टर्ड एकाउन्टेन्सी संस्था अन्तर्गतको सीए पढ्न र दिल्लीको बसाई, दिल्लीमा सीए को पढाइ र नेपाली युवाहरू विशेषतः पछिल्लो समय नेपाली राजनीतिमा पनि कतिपय साथीहरू होमिनु भएको छ, कतिपय सीए विद्यार्थीहरू लाग्नु भएको छ। सीए को पढाइमा महत्त्वपूर्ण भूमिका खेलिरहेको वा सीए को पढाइमा पढाइ सँगसँगै राजनीतिको आस्था पनि जोडिएर आएको विषयलाई पनि हामीले आजको हाम्रो कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। आजको श्रृङ्खलामा हामीसँग सीए विद्यार्थी बादल बस्नेत हुनुहुन्छ, जो केही वर्ष यतादेखि नयाँ दिल्लीमा रहेर सीए अध्ययन गरिरहनु भएको थियो र विशेषतः यो चाडबाडको मौका पारेर उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ र उहाँसँगको यो विशेष संवाद हामी आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ। बादलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
मैले ठिकै भने होइन, तपाईँ दिल्लीमा रहेर केही वर्ष अगाडि सीए अध्ययन गरिरहनु भएको थियो?
हजुर, एकदम, अझै पनि गर्दैछु।
अहिले पनि गरिरहनु भएको छ। अहिले दसैँ तिहारको मौका पारेर यहाँ आउनु भएको छ।
हजुर।
जस्तो तपाईँ जस्ता धेरै विद्यार्थीहरू भारतमा सीए अध्ययन गर्न चाहन्छन्, गर्न गइरहेका छन् होइन, नेपालमै पनि सीए पढाउने इन्स्टिट्युट छ, आइक्यान छ, यो हुँदाहुँदै भारत जानुपर्ने कारण चाहिँ किन?
अलि पहिलासम्म चाहिँ के थियो भन्दा नेपाल बोर्डबाट पास पर्सेन्टेज कमी हुने भन्ने सबैको मानसिकता थियो र भारतीय बोर्डबाट पास पर्सेन्टेज अलिकति बढी हुने मानसिकतामा थियो मानिसहरूको। र अर्को कुरा के थियो भन्दा नेपाल बोर्डको सीएको चाहिँ विश्व बजारमा माग कमी भएको र अन्य देशहरूमा नेपाल बोर्डको सीएलाई त्यति नलिइने हुँदा र भारत बोर्डको सीए चाहिँ विश्व बजारमा लगभग सेकेन्ड राम्रो बोर्डमा मानिन्थ्यो र अझै पनि मानिन्छ नै। त्यो हुनाले पनि भारतीय बोर्डमा विद्यार्थीहरूको रुचि बढी देखिन्छ।
आजको दिनमा लगभग कति विद्यार्थी होलान् दिल्लीमा नेपाली विद्यार्थीहरू जो सीए अध्ययन गरेका छन्?
लगभग 6 to 7 thousand विद्यार्थीहरू अझै पनि दिल्लीमा सीए अध्ययन गरिरहेका छन्।
सीए नै पढ्ने 6-7 हजार छन्।
हजुर।
यो सङ्ख्या विगतको तुलनामा के घटेको हो?
केही मात्रामा घटेको देखिन्छ।
पहिलाको तुलनामा हामीले पहिलाका तथ्याङ्कहरू सुन्दाखेरि योभन्दा केही बढी पाउँथ्यौँ।
हजुर।
अहिले चाहिँ घटेको हो।
हजुर। अहिले आएर कस्तो देखिन्छ भन्दा नेपालमा अहिले एक हाम्रो आइक्यानले चाहिँ भारतीय बोर्डको सीएलाई नेपालमा आएर उहाँबाट पास भइसकेर 3 वर्ष इन्टर्नसिप गरिसकेर सीए सर्टिफिकेट लिइसकेपछि पनि नेपालमा आएर फेरि 1 वर्ष इन्टर्नसिप गर्नुपर्ने जस्तो एउटा यो अप्ठ्यारो स्थिति सिर्जना गरिदिएको हुँदा अलिकति विद्यार्थीहरूमा क्रेज घट्दै गएको हो कि जस्तो लागिरहेको छ मलाई।
त्यो कुराले चाहिँ भारत जान केही हदसम्म विद्यार्थीहरू कम भएका हुन्।
कम भएका हुन्।
जस्तो जो सीए अध्ययन गर्न भारत नै जान चाहन्छन् वा भारतीय बोर्डकै सीए पढ्छु भन्छन्, तिनीहरूका लागि चाहिँ दिल्लीको बसाइ कति सहज कति कठिन छ?
दिल्लीको बसाइ अब विद्यार्थी आफूमा पनि डिपेन्ड गर्छ र सहज भन्दा पनि त्यहाँको बसाइ अब एक त वातावरण त्यहाँको अलिकति नेपालको भन्दा अनुकूल छैन, गर्मी बढी हुन्छ गर्मीको टाइममा र चिसो टाइममा अलिकति चिसो बढी हुन्छ, त्यो भएर विद्यार्थीहरू त्यहाँ बिरामी भइरहने देखिन्छ। अर्को त्यहाँको वातावरण आजभोलि त अब नेपाली सीए इन्स्टिच्युटहरू पनि त्यहाँ खुलिसकेका छन् र नेपाली सिनियर दाइ दिदीहरूकै सँगै कन्सल्ट गरेर धेरै जसो विद्यार्थीहरू गइरहेका हुन्छन्। त्यही भएर खासै अप्ठ्यारो चाहिँ महसुस गर्दैनन् आजभोलि जाने विद्यार्थीहरूले। जति हामीले स्टार्टिङमा गएर अलिकति स्ट्रगल गरेका थियौँ, हामीले चिनेको कोही थिएन, गएर आफै कोठाहरू खोज्नुपर्ने अनि इन्स्टिच्युटहरूको बारेमा राम्रो नलेज थिएन हामीलाई।
त्यति बेला अलिकति अप्ठ्यारो थियो। आजभोलि अब सबैजना लगभग चिने जानेको मान्छेहरूसँग, दाइ दिदीहरूसँग कन्सल्ट गरेर नै जान्छन्, त्यो भएर खासै अप्ठ्यारो चाहिँ छैन जस्तो लाग्छ।
जस्तो तपाईँहरू प्रवासमा बसेर सिए अध्ययन गरिरहँदाखेरि पनि विभिन्न साहित्यिक कार्यक्रमहरू गरिरहनु भएको हुन्छ, विभिन्न अन्य कार्यक्रमहरू गरिरहनु भएको हुन्छ, नेपाली चाडबाड भनौँ, अहिले त तपाईँ यहाँ हुनुहुन्छ, त्यहाँ रहँदाको स्थितिमा पनि होली मनाउने, तिहार मनाउने, देउसी खेल्न जाने वा दसैँमा पनि टिका लगाउने जस्ता कार्यक्रमहरू गर्नुहुन्छ नि, त्यहाँको नेपाली कल्चरसँग सम्बन्धित माहौल अलिक बढी नै भएको अरू देशको तुलनामा वा के हो?
बढी नै भन्दा पनि हुन त सबै कन्ट्रीमा हुन्छ नै, तर बाँकी कन्ट्रीको तुलनामा भारतमा विद्यार्थीहरू पनि धेरै छन्। अब जहाँ धेरै विद्यार्थीहरू छन् त्यहाँ विविधता हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको प्रेजेन्टेसन त भइहाल्छ। त्योमा पनि अझै सिएको पढाइ भनेको धेरै प्रेसरको पढाइ हुने हुनाले पनि नेपाली स्टुडेन्टहरू चाहिँ फेस्टिभलहरूमा चाहिँ अलिकति रिक्रिएसन गर्न चाहन्छन्, रुचाउँछन् नै। त्यसमा पनि फेरि नेपाली सङ्घ संस्थाहरू पनि त्यहाँ छन्। सङ्घ संस्थाहरूले पनि यस्ता फेस्टिभलहरूमा चाहिँ विद्यार्थीहरूको लागि भनेर यस्तो कल्चरल प्रोग्रामहरू गरिरहेको हुन्छ। र अर्को हाम्रो दिल्लीमा नै नेपाल एम्बेसी भएको हुँदा नेपाल एम्बेसीले पनि टाइम टाइममा यस्ता प्रोग्रामहरूलाई सपोर्ट गरिरहेको हुन्छ। त्यो हुनाले विद्यार्थीको लागि पढाइको प्रेसर धेरै भएको हुनाले टाइम टाइममा यस्ता प्रोग्रामहरू गरिरहन्छन् र विद्यार्थीहरूले रमाइलो पनि मान्छन् यसको लागि।
भनेको विगतमा जस्तो आजका दिनमा एउटा विद्यार्थीले भारत जाँदै गर्दाखेरि वा भारतमा सिए अध्ययन गर्न जाँदै गर्दाखेरि पहिलाको जस्तो एकदम दुःख पाउने, त्यो एकदम कठिन हुने चाहिँ त्यो अवस्था आजका दिनमा छैन,
त्यो सिचुएसन छैन। त्यहाँ गएर पनि नेपालीपन देखिन्छ, नेपाली कल्चरल प्रोग्रामहरू भइरहन्छन्, हामीले नेपाली साहित्यका कार्यक्रमहरू पनि गरिरहन्छौँ। दसैँ तिहारमा टिका कार्यक्रमहरू हुन्छ, तिहारमा देउसी भैलो हामी एम्बेसीमा गएर देउसी भैलो कार्यक्रम आयोजना गर्छौँ। त्यसो हुनाले नेपालीपन छ उहाँ पनि।
जस्तो नेपालीपन रहँदै गर्दाखेरि पछिल्लो समय कस्ता खालका गुनासोहरू आएका छन् भने भारतमा पनि नेपालसँग सम्बन्धित विभिन्न राजनैतिक पार्टीका भातृ सङ्गठनहरूसँग सम्बन्धित विद्यार्थी सङ्गठनहरू खोलिने वा त्यो खालका गुट उपगुटहरू हुने जस्ता कुराहरू देखिएका छन् नि, तपाईँलाई के लाग्छ?
यस्तो हो सुरजजी, अब जहाँ विद्यार्थीहरू धेरै हुन्छन्, नेपाली विद्यार्थीहरू जहाँ जान्छन् त्यहाँ कुनै अर्गनाइजेसन खोल्नु त्यो एउटा नर्मल कुरा नै हो। अरू कुनै कन्ट्रीमा पनि खोलिन्छ। जहाँ आफ्नो मान्छेहरू धेरै हुन्छन् त्यहाँ एउटा अर्गनाइजेसन खोलेर त्यो भनेको समाजको लागि र आफ्नै राम्रो हितको लागि नै गरिन्छ। जहाँसम्म राजनीतिक पार्टीको भातृ सङ्गठनको कुरा गर्नुभयो, यो पनि अब त्यहाँ विद्यार्थीको सङ्ख्या सिएको मात्रै मैले भने हजुरलाई 6,000 to 7,000 र अन्य विद्यार्थी गर्दाखेरि लगभग 10-12 हजार स्टुडेन्टहरू छन् भने, नेपाली स्टुडेन्ट छन् भने त्यहाँ राजनीतिको पनि हुने नै भयो। त्यो माथि पनि अझ दिल्ली त नेपालको राजनीतिमा डाइरेक्टली इफेक्ट गर्ने ठाउँ भन्छन् होइन, त्यो भएर पनि दिल्लीमा हामीले पनि फिल गरिरहेको कुरा हो।
फिल गर्नुभएको छ तपाईँहरूले पनि? जस्तो पछिल्लो समयमा कतिपय काङ्ग्रेस निकट साथीहरू, कतिपय एमाले निकट साथीहरू, कतिपय माओवादी निकट साथीहरू वा भर्खरै खोलेको नयाँ शक्ति निकट साथीहरूले आफ्ना कार्यक्रमहरू पनि गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ, एउटा सिए विद्यार्थी वा भनौँ एउटा समग्र विद्यार्थी जो प्रवासमा बसेर पढिरहेको छ, नेपाली राजनीतिसँग जोडिने यो समय हो?
समय त राजनीतिमा जोडिनको लागि त्यस्तो समयको पाबन्दी त केही छैन जस्तो लाग्छ। तर मेरो विचारमा चाहिँ स्टुडेन्ट टाइमदेखि नै राजनीतिमा अलिकति मानिसहरू, स्टुडेन्टहरू अवेर चाहिँ हुनैपर्छ, किनभने भोलि गएर देश चलाउने भनेको आजका विद्यार्थीहरूले नै हो। त्योमाथि पनि अझ बौद्धिक वर्गहरूले भोलि गएर देश चलायो भने देशको लागि पनि राम्रै कुरा हो। त्यो भएको हुनाले अहिलेदेखि नै स्टुडेन्टमा पोलिटिकल अवेरनेस भयो भने त्यो देशको लागि पनि राम्रो हो र स्टुडेन्टको लागि पनि राम्रै हो। तर स्टुडेन्टले टाइम म्यानेजमेन्ट गर्न जान्नुपर्छ पक्कै पनि।
मैले त्यही कुराकानी गरेको, जस्तो राजनीतिक कार्यक्रमहरूमा संलग्न हुनु पर्ला वा राजनीतिक भेटघाटमा व्यस्त हुनु पर्ला वा राजनीतिमै लागिसकेपछि त त्यसका विभिन्न कामहरू होलान्, त्यसले कतै न कतै पढाइलाई असर गर्दैन वा के छ?
त्यो त आफूमा डिपेन्ड गर्छ, अब आफूले कसरी टाइम म्यानेज गर्नुहुन्छ। जस्तै अब हप्तामा 6 दिन तपाईँ मजाले पढाइलाई टाइम दिनुहुन्छ या आफ्नो ट्रेनिङ इन्टर्नसिप जति पनि हुन्छ त्यसलाई टाइम दिनुहुन्छ र केही हप्तामा एक दिन त तपाईँको लिजर टाइम हुन्छ नै र 6 दिनमा पनि तपाईँ अब पढेर आइसकेपछि या ट्रेनिङ गरेर आइसकेपछि घरमा आएर तपाईँ फेरि पनि पढ्ने या अरू काम गर्ने त्यो अलिकति हुँदैन। 1-2 घन्टा भनेको तपाईँको अरू केही गफ, साथीहरूसँग गफ गरेर या सामाजिक सञ्जालमा भुलिन्छ नै। यही समयलाई युटिलाइज गरेर कुनै सङ्घ संस्थालाई दिनु र देशको लागि केही राम्रो काम हुन्छ भने त्यो किन नगर्ने?
जस्तो तपाईँ आफै पनि नयाँ शक्ति पार्टीसँग कतै न कतै रूपमा जोडिएर आउँदै हुनुहुन्छ, जोडिसक्नु भएको छ होइन? समृद्ध अर्थतन्त्र वा आर्थिक विकासको एजेन्डा लिएर हिँडिरहेको पार्टीसँग तपाईँ आर्थिक मुद्दाहरूसँग केन्द्रित विषय नै पढ्नु भएको विद्यार्थी हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यो आर्थिक विकास एउटा जन्मिएको यसै एउटा पार्टीबाट यो सम्भव छ? के देख्नु भएको छ नयाँ शक्तिको भविष्य?
सबैभन्दा पहिला त नयाँ शक्ति अहिलेको स्थितिमा के हो नेपालको कन्टेक्स्टमा भनेर भनौँ। नयाँ शक्ति चाहिँ अहिलेको कन्टेक्स्टमा जति पनि पुराना पोलिटिकल पार्टीहरू थिए उनीहरूले नेपालमा राजनीतिक एजेन्डाहरूलाई मात्रै उठान गरे र नेपालको अब नेपालमा राजनीतिक एजेन्डाहरू डेभलप हुन त्यति धेरै कुराहरू छैन जस्तो लाग्छ, किनभने अब सङ्घीयता आइसक्यो, लोकतन्त्र, गणतन्त्र, जति पनि राजनीतिक एजेन्डाहरू थिए ती सबै स्थापना भइसके। केही कहीँ कमी कमजोरी होलान्, ती अब बिस्तारै चेन्ज हुँदै गर्छन्। तर अबको समय भनेको चाहिँ हामीले कन्ट्रीलाई इकोनोमिकल्ली सबल बनाउने टाइम आएको छ जस्तो लाग्छ, किनभने अब हाम्रो संविधान पनि घोषणा भइसक्यो, लगभग एक वर्ष बढी नै भइसक्यो। अब ती संविधानमा लेखिएको कुराहरूलाई इम्प्लिमेन्ट गर्दै अब देशलाई चाहिँ आर्थिक फड्को मार्ने समय आयो जस्तो लाग्छ। र हामी सिए विद्यार्थी भएको हुनाले अर्थसँग रिलेटेड हामी छौँ, आर्थिक कुराहरूसँग रिलेटेड। त्यो हुनाले पनि मैले दिल्लीमा आफूले देखेको कुरा के छ भने सिए स्टुडेन्टहरूको नयाँ शक्तिप्रति बढी नै क्रेज देखेको छु मैले, किनभने नयाँ शक्तिको एउटा मूल एजेन्डा भनेको चाहिँ आर्थिक समृद्धि हाम्रै पालामा भनेर आइरहेको छ होइन। त्यो भएर पनि सिए विद्यार्थीहरूको बढी नै क्रेज देखिरहेको छु र बाँकी युथहरूको पनि क्रेज त छँदै नै छ। तपाईँहरूले
जस्तो भारतमा चाहिँ के छ, यसको सङ्गठनात्मक कुनै एउटा स्ट्रक्चर छ वा विद्यार्थीहरूको सङ्गठन छ वा के छ भारतमा चाहिँ?
भारतमा सङ्गठन त पहिलेदेखि नै छ। विभिन्न भारतका लगभग 13वटा राज्यमा चाहिँ राज्य समिति भनेर पहिले नै खुलिसकेको छ र भारत केन्द्रको एउटा छुट्टै समिति छ हजुर।
नयाँ शक्तिकै।
र अब हामीले चाहिँ भारतमा यति धेरै विद्यार्थी साथीहरू हुनुहुन्छ भने किन उहाँहरूलाई सङ्गठनात्मक रूपमा लगेर उहाँहरूका आइडियाजहरू, भ्युजहरू युज गरेर राष्ट्रलाई केही गर्न सकिन्छ कि भन्ने हामीले सोचिरहेका छौँ। र त्यही क्रममा म अहिले मेरो खास घर त पोखरा हो, अहिले काठमाडौँमा यसैको सिलसिलामा म विभिन्न भेटघाटहरूमा पनि व्यस्त थिएँ। र अब गएर म तिहारपछि दिल्ली गएर नयाँ शक्तिको विद्यार्थी सङ्गठन विस्तार गर्ने र त्यहाँका विभिन्न बौद्धिक वर्ग विद्यार्थी साथीहरूका आइडियाहरू, भ्युजहरू कलेक्सन गर्ने र देशका लागि र देशको आर्थिक समृद्धिका लागि, मेन कुरा त आर्थिक समृद्धिका लागि हामीले के गर्न सकिन्छ त, यी कुराहरूमा नै विशेष जोड दिनेछौँ।
जस्तो आजको युवा वर्ग भनौँ न, तपाईँ जस्तो लगभग 24-25 वर्षको एउटा विद्यार्थीले भर्खर खोलेको यो पार्टीको बारेमा यति धेरै गहिरिएर सोचिसक्ने र यसको यो ठिक छ भनेर निर्णय लिइसक्ने अवस्था हो?
नेपालको सिचुएसनमा हेर्दा अझै पनि पोलिटिकल चेतना त्यति छन त छैन, जनताहरूमा पनि र स्टुडेन्ट्सहरूमा पनि पोलिटिकल चेतनाको कमी नै देख्छु म। तैपनि जसले अब अध्ययन गरेको छ उनीहरूको बारेमा पहिलेदेखि नै जानकारी लिइरहेको छ, उसँग अलिअलि ज्ञान हुनु त स्वाभाविक नै।
जस्तो नयाँ शक्तिको भन्दा पनि बाबुराम भट्टराईको क्रेज भएका विद्यार्थीहरू पनि नयाँ शक्तिमा प्रवेश गरिरहेका छन् भन्ने खालका कुराहरू छन्, तपाईँलाई के लाग्छ?
यो स्वाभाविक नै हो, किनभने एउटा लिडर भइसकेपछि लिडरको फलोवर पक्कै पनि हुन्छन्, लिडरको फलोवर नभइकन ऊ लिडर हुँदै हुँदैन होइन। अब त्यसमाथि पनि बाबुराम भट्टराईज्यू चाहिँ एउटा भिजन भएको मान्छे जस्तो लाग्छ मलाई। एक त उहाँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँसँग एउटा भिजन, राम्रो भिजन छ देशको लागि, त्यो भएर फलोवरहरू त पक्कै हुने नै भए।
यसो आगामी कार्यक्रमहरू जब तपाईँले सङ्गठन विस्तार गर्नुहुन्छ, तपाईँले केही त सोच्नु भएको छ होला नि, अब हामी प्रवासमा रहेर विद्यार्थीका प्रति यस्तो गर्छौँ वा देशका प्रति यस्तो गर्छौँ वा आर्थिक समृद्धिका प्रति यस्तो गर्छौँ भनेर के के सोच्नु भएको छ?
हजुर, सोचेको त धेरै कुराहरू छन् र मैले अब रिसेन्टली मेरो माइन्ड मेकअप या सङ्गठनको माइन्ड मेकअप के छ भने दिल्लीमा रहेर या भारतमा रहेर त्यहाँका विभिन्न राजनीतिक पार्टीहरूसँग र उनका भातृ सङ्गठनहरूसँग, त्यहाँका बौद्धिक व्यक्तिहरूसँग र नेपालका राजनीतिक पार्टी र बौद्धिक व्यक्तिहरू बिचको छलफल गरेर उहाँ कस्तो डेभलपमेन्ट भइरहेका छन्, आर्थिक समृद्धिका लागि त्यहाँ के कस्तो कामहरू भइरहेका छन्, राजनीतिक समृद्धिका लागि त्यहाँ के कस्तो कार्यक्रमहरू भइरहेका छन्, ती कुराहरूबाट हामीले केही सिकेर नेपालको कन्टेक्स्टमा त्यसलाई कसरी एप्लाई गर्न सकिन्छ। यो होइन कि हामीले त्यहाँ जे भइरहेछ त्यो यहाँ नै यहाँ गर्नुपर्छ, यो चाहिँ होइन, तर उहाँबाट सिकेर हामीले केही नलेज लिएर नेपालमा एप्लाई गर्न त सक्छौँ नि। यस्ता कार्यक्रमहरू अब मैले युथसँग रिलेटेड कार्यक्रमहरू जस्तै एउटा अभियान सुरु गर्ने मेरो सोच छ, युवालाई प्रोत्साहन र वरिष्ठ नागरिकलाई सम्मान भनेर। यसमा चाहिँ वरिष्ठ नागरिकहरूसँग केही सल्लाह सुझावहरू कलेक्सन गरेर युवाहरूको लागि सेमिनार, ट्रेनिङ प्रोग्रामहरू यस्तो गर्ने मेरो सोच छ।
अहिलेको तपाईँले भारतमा अघि नै भन्नुभयो नि, जुन भारतका विद्यार्थीहरूसँग नयाँ शक्तिको क्रेज चाहिँ धेरै छ, वा विशेषतः सिए विद्यार्थीहरूको क्रेज कस्तो छ?
हजुर, सिए विद्यार्थीहरूको क्रेज बढी नै छ र अन्य विद्यार्थीहरूमा पनि क्रेज चाहिँ छ।
नयाँ शक्तिका बारेमा जस्तो तपाईँले काठमाडौँमा भेटघाटको क्रममा म छु भन्नुभयो होइन, काठमाडौँमा रहनुभएका वा नयाँ शक्तिको केन्द्रमा रहेर काम गरिरहनुभएका हरूले चाहिँ के भन्नुहुन्छ?
हजुर, हजुर,
वा
उहाँहरूको पनि एकदम सकारात्मक भिजन छ यसप्रति चाहिँ, उहाँहरूले एकदम सकारात्मक रूपमा लिनुभएको छ। किनभने यति धेरै विद्यार्थी भएको ठाउँमा यो सङ्गठन विस्तार हुनु भनेको पार्टीको लागि पनि राम्रो कुरा हो र सङ्गठन विस्तार भइसकेपछि त्यहाँबाट पनि केही नयाँ आइडियाहरू त आउँछन् नै पार्टीमा, त्यो भएर पनि धेरै नै सकारात्मक हुनुहुन्छ यसप्रति उहाँहरू।
एउटा सिए विद्यार्थी जो तपाईँ राजनीतिमा प्रवेश गर्नुभएको छ वा थुप्रै विद्यार्थीहरू भारतमा रहेर पनि नेपालको नयाँ शक्तिसँग सम्बन्धित हुनुहुन्छ वा कुनै पार्टीसँग सम्बन्धित हुनुहोला, तपाईँ नयाँ शक्तिसँग सम्बन्धित हुनुभएको हुनाले हामी नयाँ शक्तिको कुराकानी गरेका छौँ। तर यो बिचमा राजनीति गर्दै गर्दाखेरि वा राजनीतिक कार्यक्रमहरूमा घुलमिल हुँदै गर्दाखेरि जुन उद्देश्यका लागि दिल्ली पुगिएको थियो चार्टर्ड एकाउन्टेन्ट बनेर आउँछु भन्ने, कतै त्यसमा त असर पर्दैन? यो विषयमा सोच्नु भएको छ तपाईँ लगायतका तमाम जो सी अध्ययन गरिरहनु भएको छ त्यहाँ?
हजुर, अब हामी आफैले आफ्नै इन्ट्रेस्ट भएर जति पनि भारतमा सिए अध्ययनको लागि जानुभएको छ, म्याक्सिमम् 99% स्टुडेन्टहरू आफ्नै इच्छाले आफ्नै इन्ट्रेस्टले जानुभएको हो। घरबाट दबाबमा कसैले पनि सिए पढ्न पठाउला जस्तो लाग्दैन नेपालमा, किनकि नेपालको बुवा आमाहरूलाई पनि सिएको बारेमा त्यति ज्ञान छैन। त्यो भएर पनि आफै इन्ट्रेस्टेड भएर गएको हो र आफै इन्ट्रेस्टेड भएर गएको विषयमा चाहिँ त्यो आफ्नो भिजन बिर्सेर अन्त कतै मोडिन्छन् जस्तो चाहिँ लाग्दैन। त्यो आफ्नो लिजर टाइम म्यानेज गरेर नै यता एक्स्ट्रा एक्टिभिटिजहरूमा लागेका हुन् स्टुडेन्टहरू।
फेरि त्यो बचेको थोरै समय दिँदाखेरि फेरि पार्टीगत कार्यक्रमहरूमा पनि फेरि कमजोर भइएला नि, होइन?
पार्टीगत कार्यक्रमहरू कमजोर भन्दा पनि हामीले समयको युटिलाइज गरेर पार्टीलाई गर्ने, पार्टीको लागि केही काम गर्ने हो। हाम्रो फ्युचर नै नराम्रो हुने गरी त हामीले पक्कै पनि गर्दैनौँ। हामीले अहिलेको टाइमलाई युटिलाइज गर्ने, हामीसँग केही रहेका एक्स्ट्रा टाइमहरूलाई युटिलाइज गर्ने हो र भविष्यमा चाहिँ हाम्रो करियर सँगसँगै पोलिटिकल्ली पनि हामी अलिकति अगाडि पुगौँला र कन्ट्रीलाई केही गर्न सकौँला भन्ने हाम्रो विचार हो।
जस्तो तपाईँहरूले अहिले भारतमा खोल्न खोज्नु भएको चाहिँ नयाँ शक्तिकै भारत च्याप्टर हो वा विद्यार्थीहरूको सङ्गठन हो?
नयाँ शक्ति विद्यार्थी युनियनको भारत च्याप्टर।
ए, भनेको नेपालमा पनि जुन नयाँ शक्तिको विद्यार्थीको सङ्गठन छ त्यसको चाहिँ भारत च्याप्टर हुने भयो।
हजुर हजुर हजुर।
त्यसले चाहिँ सिए विद्यार्थीका प्रति चाहिँ के गर्दैछ?
सिए विद्यार्थीका प्रति सिए भन्ने बित्तिकै एउटा मान्छेहरूमा चाहिँ बिजनेससँग रिलेटेड या अर्थसँग रिलेटेड माइन्डमा आइहाल्छ। हामीले चाहिँ इन्टरप्रेन्योर सम्बन्धी कार्यक्रमहरू गर्ने सोचमा छौँ रिसेन्टली। यस्तै अब हामीले नेपालमा आइसकेपछि के के गर्न सक्छौँ त, कुन कुन क्षेत्रमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छौँ, आफ्नो पढाइ र आफ्नो पैसालाई कसरी इन्भेस्ट गर्न सक्छौँ र नेपालमा के गर्दाखेरि राम्रो हुन्छ, यी कुराहरू डिस्कस गरेर ती विषयहरूलाई चाहिँ उठान गर्ने हाम्रो सोच छ। जस्तै नेपालमा अब कृषि, टुरिज्म यी सेक्टरहरू अलि बढी नै प्रोडक्टिभ सेक्टरहरू हुन् र यिनै सेक्टरमा धेरै हामीले जोड दिने कोसिस गर्छौँ।
जस्तो केन्द्रसँग चाहिँ कसरी समन्वय गरिरहनु भएको छ यो बिचमा? जस्तो भारतमा तपाईँले नयाँ शक्तिसँग सम्बन्धित वा आस्था राख्ने विद्यार्थीहरूको सङ्गठन खोल्दै हुनुहुन्छ, केन्द्रको समन्वय चाहिँ कस्तो छ?
हजुर, केन्द्रसँग हाम्रो दुई तरिकाले समन्वय छ। एक त भारतमा पनि, भारतमा नयाँ शक्तिको जुन सङ्गठन छ त्यहाँका केन्द्र संयोजक जो हुनुहुन्छ, केन्द्रीय संयोजक, उहाँको मार्फतबाट हामी केन्द्रमा लिङ्क गर्छौँ र अर्को हामी आफै डाइरेक्ट पनि केन्द्रसँग लिङ्क छौँ, केन्द्रसँग टाइम टाइममा छलफल गर्ने भइरहन्छ।
यो बिचमा चाहिँ तपाईँले जस्तो काठमाडौँ आएर चाहिँ लगभग कुन कुन एजेन्डामा वा को कोसँग भेटघाट गर्नुभयो?
अहिले काठमाडौँ आएर मैले विशेष त स्टुडेन्ट्ससँग रिलेटेड केन्द्रका मान्छेहरूसँग नै भेटेँ। जस्तै नेपालमा स्टुडेन्ट्स विभागका प्रमुख हुनुहुन्छ हाम्रो लक्ष्मीप्रसाद जोशीज्यू, उहाँलाई मैले आज भर्खरै भेटेर आएको हुँ। यस्तै मानुषी यामी भट्टराईज्यू हुनुहुन्छ, उहाँ चाहिँ अध्ययन अनुसन्धान विभागको प्रमुख हुनुहुन्छ अहिले नयाँ शक्ति पार्टीमा, उहाँलाई पनि भेटेँ। मानुषी यामी भट्टराईज्यू अहिले जेएनयुमा पनि अध्ययन गर्दै हुनुहुन्छ भारतमै रहेर, उहाँसँगको छलफल पनि निकै नै फ्रुटफुल रह्यो। यस्तै गरी नयाँ शक्ति नेपालका प्रवक्ता खिमलाल देवकोटाज्यूसँग पनि भेटघाट भयो। उहाँले पनि यस विषयलाई निकै नै सकारात्मक रूपमा लिनुभएको छ। भारतमा हाम्रो सङ्गठन विस्तार हुँदैछ है भन्ने कुराले उहाँले एकदम खुसी हुनुभयो यो कुरा सुनेर।
भनेको त्यहाँका विद्यार्थीहरू पनि समग्र रूपमा नयाँ शक्तिमा लाग्नुपर्छ वा नयाँ शक्तिले भनेको नारा अनुरूपको काम गर्न सक्छ भन्ने कुरामा चाहिँ विश्वस्त छन्, तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर, विश्वस्त भएर नै म नयाँ शक्तिप्रति इन्ट्रेस्टेड छु र केही गर्न सक्छु भनेर यहाँ आएको छु।
जस्तो नयाँ शक्तिले जुन आर्थिक समृद्धि हाम्रै पालामा भन्ने खालको नारा बोकेको छ, तपाईँलाई चाहिँ त्यो सम्भव लाग्छ आजको दिनमा?
एकदम बिल्कुल सम्भव छ सुरजजी, किनभने नेपाल जस्तो यति धेरै रिसोर्सेसहरू भएको कन्ट्रीमा अहिलेको सिचुएसनमा 1 डिजिट ग्रस डेभलपमेन्ट छ समग्रमा हेर्ने हो भने। यो एकदम नराम्रो सिचुएसन हो। हामीभन्दा कति थोरै रिसोर्सेसहरू भएका कन्ट्रीले पनि अहिले धेरै माथि पुगिसकेका छन्। त्यो हिसाबले हेर्दा चाहिँ हामीसँग यति धेरै रिसोर्सेस हुँदा हुँदै पनि हामी किन पछि पऱ्यौँ त? किनभने हामीले त्यसलाई सही तरिकाले युटिलाइज गर्न सकेनौँ, या त गभर्मेन्टले सही पोलिसी ल्याएन, या हामीले त्यसमा इनिसिएटिभ लिन सकेनौँ। अब हाम्रो प्रोग्राम के रहनेछ भने युथहरूलाई युज गरेर नेपालमा जति पनि हामीले काम गर्न सक्ने सेक्टरहरू छन्, जस्तै मैले S2A भन्ने एउटा फर्मुला जस्तो पनि मैले कुरा गरेको थिएँ। यसमा चाहिँ हस्पिटालिटी, हाइड्रो इलेक्ट्रिसिटी र एग्रिकल्चर, यी तीन कुराहरू भनेका नेपालका एकदम प्रोडक्टिभ र पोटेन्सियल सेक्टरहरू हुन्। र हामीले अब युथहरूलाई चाहिँ यी सेक्टरमा कसरी युज गर्न सकिन्छ, जस्तै हामीले विद्यार्थीहरूलाई एग्रिकल्चरमा प्रोत्साहन गर्ने। अहिले नेपालमा कस्तो छ भने विद्यार्थीहरू अलिकति पढेपछि, जस्तै सर्टिफिकेट हातमा आइसकेपछि खेतमा गएर काम गर्न मन नपराउने या लाज मान्ने, शर्माउने टाइपको एउटा कन्सेप्ट छ। त्यसलाई हामीले दूर गर्नका लागि चाहिँ हामीले आफैले, म आफै पनि, मेरो घर पोखरामा हो र त्यहाँ मैले आफैले पर्सनली पनि एउटा कृषि फर्म खोल्ने सोचिरहेको छु। निकट भविष्यमा एकदम छिटै नै कृषि फर्म खोल्दैछु। र यसै गरी हामीले आफूले गरेर नै अरूले त्यसबाट केही सिक्छन् भन्ने मेरो मान्यता हो।
जस्तो तपाईँले चार्टर्ड एकाउन्टेन्ट बनेर आइसकेपछि चार्टर्ड एकाउन्टेन्टको सर्टिफिकेट घरमा राखेर तपाईँ पनि खेत जोत्न तयार हुनुहुन्छ?
एकदम तयार छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी, र टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्सी अध्ययन गरिरहनुभएका सिए विद्यार्थी बादल बस्नेत, जो अहिले नयाँ शक्ति नेपालसँग सम्बन्धित हुनुहुन्छ, नयाँ शक्ति नेपालसँग आस्था राख्नुहुन्छ र विशेष गरी भारतमा नयाँ शक्ति को चाहिँ विद्यार्थी सङ्गठनको भारत च्याप्टर स्थापना गर्न वा त्यसका कार्यक्रमहरू अगाडि बढाउनका लागि उहाँ सक्रिय रूपमा लागिरहनु भएको छ। उहाँसँगको यो संवाद हामीले जोड्ने प्रयास गऱ्यौँ। हामी सिए सप्ताह 2073 को दोस्रो संस्करण वा दोस्रो संस्करणको पनि दोस्रो श्रृङ्खलामा थियौँ आजको श्रृङ्खलामा। र हामीले विशेषतः सिए सप्ताहका दुईटा संस्करण, एउटामा हामी समग्र शिक्षाका बारेमा, चार्टर्ड एकाउन्टेन्सी शिक्षाका बारेमा, सिए अध्ययन गर्ने विद्यार्थीहरूका बारेमा, सिए अध्यापन गर्ने विद्यार्थीहरूका वा सिए इन्स्टिट्युटका बारेमा कुराकानी गर्ने प्रयास गरेका छौँ भने एउटा संस्करणमा भने हामीले चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका अलिक फरक कुराहरूमा पनि बहस गर्ने प्रयास गरेका छौँ। यसै अनुरूप हिजो हामीले चार्टर्ड एकाउन्टेन्ट सङ्घका कोषाध्यक्षसँग नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको भवन बनाउनुपर्छ भन्ने विषयमा संवाद गर्ने प्रयास गऱ्यौँ भने आजको श्रृङ्खलामा हामीले सिए विद्यार्थी र सिए विद्यार्थीको राजनीतिक आस्थाका बारेमा पनि चर्चा परिचर्चा गर्ने प्रयास गऱ्यौँ। र तपाईँ पनि यदि सिए विद्यार्थी हुनुहुन्छ, आफ्ना केही कुराहरू राख्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, भोलि अर्को नयाँ अतिथिसँग, अर्को नयाँ विषयलाई लिएर अर्को नयाँ संवादसँगै उपस्थित हुनेछौँ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। सिए सरोकारका साथमा
CAI Private Limited, CAI Building, पुतली सडक, काठमाडौँ।
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahpat, पुतली सडक, काठमाडौँ।
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Shankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.